येशूका कतिपय शिक्षा बुझ्न त्यति सजिलो छैन। तीमध्ये एउटा हो, एउटा गाला चड्काउनेलाई अर्को पनि थापिदियो भनेर उहाँले भन्नुहुन्छ। यसो भन्नुहुँदा उहाँको आशय के थियो? उहाँले के सिकाउन खोज्नुभएको थियो? के साँच्चै हामीले कुनै एउटा व्यक्तिले हाम्रो एउटा गालामा चड्काउन खोज्छ भने अर्को पनि वास्तवमै थापिदिने भन्न खोजिएको हो त, अथवा के हो त? मत्ती 5:38-39 यसो भन्नुहुन्छ, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। के सबै परिस्थितिमा हामीले अर्को गाला पनि थापिदिनु पर्ने हो? होइन भने येशूको भनाइको मतलब के हो? प्रतिशोधको विषयमा पुरानो करारमा कस्तो व्यवस्था थियो भनेर हामीले अध्ययन गर्यौँ भने येशूको भनाइलाई बुझ्न कठिन हुँदैन, किनकि येशूले पुरानो करारकै शिक्षामा आधारित रहेर त्यसकै पृष्ठभूमिमा यो शिक्षा सिकाइरहनु भएको छ। आँखाको बदला आँखा र दाँतको बदला दाँत भन्ने अवधारणा पुरानो करारका विविध खण्डहरूबाट आएका हुन्। उदाहरणको लागि हामी प्रस्थान 21:14 पढ्न सक्छौँ, जहाँ लेखिएको छ, आँखाको सट्टा आँखा, दाँतको सट्टा दाँत, हातको सट्टा हात, खुट्टाको सट्टा खुट्टा। लेवी र व्यवस्थाका पुस्तकहरूमा पनि यस्तै नियमहरू हामी पाउँछौँ, खास गरी 24 अध्याय अनि 19 अध्यायमा। यी नियमहरूलाई प्रतिशोधको व्यवस्था भनेर चिनिन्छ। निर्दोषहरूको सुरक्षा गर्न यी नियमहरू दिएका थिए भनेर हामीले भुल्नु हुँदैन। तर येशूले भन्दै हुनुहुन्छ कि व्यवस्थाले निर्दोषहरूको हकमा सुरक्षा गर्ने भए तापनि धर्मीहरूले ती हकहरूको दाबी गर्नै पर्छ भन्ने छैन। विनम्रता र निस्वार्थ धर्मी मानिसका गुणहरू हुन् र शान्ति कायम गर्न ऊ अतिरिक्त काम गर्न राजी हुन्छ। यति पृष्ठभूमि हेरिसकेपछि अब हामी हाम्रो प्रश्नमा केन्द्रित हौँ के एउटा गाला चड्काउनलाई अर्को पनि थापिदिनु पर्ने हो? पक्कै होइन। येशूको क्रुसारोहण अघि एकजना पहरेदारले उहाँलाई थप्पड लगाउँदा उहाँले अर्को गाला थाप्नु भएन। यूहन्ना 18 अध्यायको 22-23 यसरी लेखिएको छ, येशूले यी कुरा भन्नुहुँदा नजिकमा उभिएका पहरेदारहरूमध्ये एकजनाले यसो भन्दै येशूलाई थप्पड लायो, के प्रधान पुजारीलाई यसरी जवाब दिन्छस्? येशूले त्यसलाई भन्नुभयो, मैले बेठिक भनेको भए त्यसको प्रमाण देऊ, तर यदि मैले ठिकै भनेको हुँ भने मलाई किन हिर्काउँछ? यहाँ तपाईँ प्रष्ट रूपमा देख्नुहुन्छ कि साँच्चै वास्तवमै हुबहु येशूलाई एउटा गालामा थप्पड हान्दा उहाँले अर्को गाला फर्काउनु भएको छैन। यसको अर्थ के हो भने येशूले जे सिकाउनु भएको छ त्यसको तात्पर्य अर्कै हुनुपर्छ। जसरी आज कसैको मुखमा थुक्नु अपमानको कुरो हो, त्यसै गरी यहुदीहरूको दृष्टिकोणमा गालामा हिर्काइनु अपमानको कुरो थियो। डाँडाको उपदेशको यस खण्डमा येशूले सिकाउन खोज्नुभएको खास कुरो यही हो कि अपमान हुँदा पनि क्रिस्चियनहरूले बदला लिनु हुँदैन। याद गर्नुहोस् एकचोटि, अपमान हुँदा पनि क्रिस्चियनहरूले बदला लिनु हुँदैन। पावल विश्वासीहरूलाई आज्ञा गर्छन्, प्रिय हो, आफैले कहिले बदला नलियो। यस्ता अपमानहरूले क्रिस्चियनको व्यक्तिगत सुरक्षालाई धरापमा पार्दैनन्। आफ्नो अपमान गर्नेहरूसँग पनि बदला लिनु हुँदैन भन्ने शिक्षाको लागि येशू आफै नै सर्वोत्तम नमुना बन्नुभयो। पहिलो पत्रुस 2:23 हेरेर हामी यसलाई निष्कर्षमा ल्याउन सक्छौँ। तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो।